साथीहरू, आज चाहिँ म सौरभ जोशी भ्लग, जो चाहिँ इन्डियन भ्लगर हुनुहुन्छ, उहाँको बारेमा केही कुरा रिभिल गर्न गइरहेको छु। सौरभ जोशी भ्लग चाहिँ इन्डियनको नम्बर 1 भ्लगर हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो वाइफ जुन चाहिँ बिहे गर्दै हुनुहुन्छ, शादी गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ आज रिभिल गर्नुभएको छ आफ्नो भ्लग मार्फत। र उहाँ चाहिँ जब गाडीमा अस्ति भेट्नुभएको थियो भने आज चाहिँ उहाँकै घरमा आएर चाहिँ 1 घन्टा अगाडि चाहिँ उहाँले भिडियो पोस्ट गर्नुभएको छ। लगभग 6-7 लाख भ्युज पनि गइसकेको छ। सौरभ जोशी चाहिँ यस्तो इन्डियन मोटो भ्लगर भन्दा नि स्केच भ्लगर हुनुहुन्थ्यो। पहिला स्केच बनाएर फेमस हुनुहुन्थ्यो भने अहिले चाहिँ रिसेन्टली दिनमा चाहिँ प्रत्येक दिन बिहानको टाइममा चाहिँ उहाँले भ्लग अपलोड गर्नुहुन्छ र धेरै जसो चाहिँ उहाँले चाहिँ डेली भ्लग हाल्नुहुन्छ। डेली भ्लगमा चाहिँ 8 देखि 9 मिनटको भ्लग हालेर चाहिँ जति पनि भ्लगरहरू हुनुहुन्छ, जति पनि उहाँको फ्यान फलोइङ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ डेली भिडियो अपडेट दिइरहनु भएको छ र उहाँले सुप्रा कार पनि लिइसक्नु भएको छ र साथसाथै उहाँको चाहिँ नयाँ घर पनि बन्दैछ र साथसाथै उहाँको चाहिँ बिहे पनि हुनेवाला छ र बिहे हुनेवाला उहाँको म्यामलाई चाहिँ जुन हुनुहुन्छ उहाँको वाइफ चाहिँ आज घरमै आएर, तर अहिलेसम्म उहाँ यति सस्पेन्स राख्नुभएको छ कि जति पनि फ्यान फलोइङ हुनुहुन्छ उहाँलाई यति सस्पेन्स राख्नुभएको छ कि अहिलेसम्म अनुहार देख्नु भएको छैन, अहिलेसम्म फेस रिभिल गर्नुभएको छैन र मान्छेहरूलाई लागिरहेको छ कहिले चाहिँ को चाहिँ होला, कस्तो चाहिँ होला भनेर मान्छेहरूलाई चाहिँ अहिलेसम्म चाहिँ लागिरहेको छ र उहाँले चाहिँ आफ्नो वाइफको चाहिँ अहिलेसम्म रिभिल गर्नुभएको छैन, अनुहार कस्तो हुनुहुन्छ, के कस्तो हुनुहुन्छ भनेर अहिलेसम्म रिभिल गर्नुभएको छैन। जति पनि फ्यान फलोइङ हुनुहुन्छ तपाईँले कमेन्टमा पनि देख्न सक्नुहुन्छ, कौन है भाभी के हो भनेर चाहिँ सबले कमेन्ट गर्नु भइरहेको छ। र जति पनि सौरभ जोशीको जति पनि फ्यान फलोइङ बेस हुनुहुन्छ, इन्डियामा मात्रै नभएर अरू अरू ठाउँमा पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ डेन्जर उहाँलाई चाहिँ एकदमै कमेन्टहरू गरिरहनु भएको छ, म्यासेजहरू गरिरहनु भएको छ। सौरभ जोशीको चाहिँ यो हुनसक्छ, यो हुनसक्छ वाइफ, यो हुनसक्छ भनेर मान्छेले धेरै आकलन गरिरहनु भएको छ र धेरै न्युजहरू पनि अपलोड गरिरहनु भएको छ। तर अहिलेसम्म नि सौरभ जोशीको चाहिँ को हो त वाइफ भनेर अहिलेसम्म रिभिल गर्नुभएको छैन। र भ्लगर भएपछि के हुँदो रहेछ भने सबैले सस्पेन्स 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 राखिरहनु पर्ने रहेछ होइन। उहाँले पनि यत्रो दिन भयो, सुरुमा चाहिँ आफ्नो वाइफ चाहिँ रिभिल गर्छु भनेर एउटा भ्लग हाल्नुभएको, तर अनुहार नदेखाएर क्याप टोपी लाएर होइन, अनि सनग्लास लाएर त्यसपछि मास्क लाएर अहिलेसम्म नि उहाँले आफ्नो वाइफको चाहिँ अनुहार रिभिल गर्नुभएको छैन। सपिङ जानुभएको थियो, त्यहाँ पनि रिभिल गर्नुभएको छैन, त्यसरी नै हिँड्नुभएको छ उहाँ होइन। सपिङ गर्न आउनुभएको थियो, त्यसपछि अहिले चाहिँ हालसालै 1-2 घन्टा अगाडि चाहिँ भ्लग हाल्नुभएको छ। हिजोको भ्लग, आजको भ्लगमा चाहिँ उहाँले चाहिँ घरमा चाहिँ आफ्नो हुनेवाला श्रीमती, उहाँको इन्गेजमेन्ट पनि भइसकेको छ, सब भइसकेको छ, बुक पनि ठाउँ ठाउँमा बुक भइसकेको छ, पार्टी प्यालेसहरू इच एन्ड एभ्रिथिङ सब भइसकेको छ। तर अहिलेसम्म उहाँले चाहिँ आफ्नो श्रीमती चाहिँ यो भनेर रिभिल गर्नुभएको छैन होइन, किनकि उहाँले कति कुरा देखाउनुभन्दा नदेखाउनै राम्रो हुन्छ भनेर पनि आफ्नो भ्लग मार्फत भनिरहनु भएको छ। आफ्नो भ्युअर्स हुनुहुन्छ, जति पनि भ्युअर्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँले त्यसो पनि भनेर चाहिँ सजेसन दिइरहनु भएको छ। र जति पनि इन्डियन भ्लगरहरूलाई चाहिँ कोल त भइसकेको छ, को चाहिँ होला सौरभ जोशीको वाइफ को होला। तर आज पनि स्वर अब कति चिन्नेले त चिनिसक्नु भएको छ, किनकि उहाँको स्वरबाट पनि कतिले चाहिँ यो उहाँसँग बिहे गर्दै हुनुहुन्छ भनेर भनिसक्नु भएको छ। जति पनि मिडियाहरू छ अनि जति पनि भ्लगरहरू कम्युनिटीहरू छ सबैले चाहिँ सौरभ जोशीले चाहिँ वाइफ रिभिल गर्नुभयो भनेर भिडियोहरू आइरहेको छ। तर सौरभ जोशीले अहिलेसम्म चाहिँ आफ्नो श्रीमती चाहिँ को हो भनेर रिभिल गर्नुभएको छैन, फेस देखाउनु भएको छैन। जहाँसम्म लाग्छ त्यो फेस देखाउँदा भ्लग खतरै हुनेवाला छ। जहाँसम्म लाग्छ बिहेमा मात्रै उहाँले चाहिँ आफ्नो वाइफको चाहिँ अनुहार रिभिल गर्नुहुन्छ। जब बिहे हुन्छ उहाँहरूको त्यसपछि मात्र उहाँले मेबी आफ्नो वाइफको चाहिँ अनुहार रिभिल गर्नुहुन्छ। अहिलेसम्म उहाँले रिभिल गर्नुभएको छैन र उहाँको भ्लगमा पनि देख्न सकिन्छ उहाँले चाहिँ अब साडीहरू किन्न गइरहेको, विभिन्न ठाउँमा गइरहेको, त्यसपछि होटलहरू बुकिङ गरेको, पार्टी प्यालेसहरू बुकिङ गरेको, हाम्रो चाहिँ यहाँ हुँदैछ यस्तो हुँदैछ भने इच एन्ड एभ्रिथिङ भ्लग चाहिँ उहाँले डेली अपडेट दिइरहनु भएको छ। एज अ भ्लगर उहाँले चाहिँ केही कुरा नलुकाई आफ्नो लाइफस्टाइलको भ्लगहरू चाहिँ डेली अपलोड गरिरहनु भएको छ। जति पनि सौरभ जोशीको फ्यान फलोइङ हुनुहुन्छ उहाँहरूले चाहिँ इन्तजारमा हुनुहुन्छ, कति चाहिँ पर्खाइमा हुनुहुन्छ, को चाहिँ होला त, कसरी चाहिँ होला त, कस्तो चाहिँ होला भनेर चाहिँ जति पनि फ्यान फलोइङलाई चाहिँ कोल त लागिरहेको छ। उहाँको चाहिँ अब बिहे पनि हुनेवाला छ चाँडै। उहाँले चाहिँ अहिलेसम्म कति कति बिहे हुन्छ भनेर फिक्स चाहिँ गर्नुभएको छैन, तर उहाँको चाहिँ जहाँसम्म लाग्छ बिहे चाहिँ चाँडै हुँदैछ। जति पनि फ्यान फलोइङ हुनुहुन्छ उहाँको, उहाँलाई चाहिँ मेनली कमेन्ट गरिरहनु भएको छ को होला त सौरभ जोशीको वाइफ भनेर चाहिँ विभिन्न मिडियाहरूमा पनि आइरहेको छ, विभिन्न ठाउँहरूमा पनि उहाँको चाहिँ प्रशंसा भइरहेको छ, को चाहिँ होला कस्तो होला भनेर चाहिँ कमेन्ट पनि गरिरहनु भएको छ। तपाईँहरूले पनि युट्युब च्यानल, जति पनि युट्युब च्यानल छ त्यहाँ पनि देख्न सक्नुहुन्छ। कतिले सौरभ जोशीको चाहिँ यो चाहिँ है वाइफ आज रिभिल गर्यो, अनुहार देखायो भनेर पनि धेरैले कमेन्ट गरिरहनु भएको छ र भ्लगहरू पनि हालिरहनु भएको छ, न्युजहरू पनि बनाइरहनु भएको छ, भिडियोहरू पनि हालिरहनु भएको छ। तैपनि को चाहिँ हो भनेर अहिलेसम्म फिक्स भएको छैन हैन। सौरभ जोशीको यही चाहिँ हो भनेर अहिलेसम्म फिक्स भएको छैन। तर सौरभ जोशी भ्लगमा पनि डेली भ्लग हाल्दा पनि उहाँले आफ्नो श्रीमतीको चाहिँ अहिलेसम्म फेस रिभिल गर्नुभएको छैन। यो चाहिँ मेरो श्रीमती हुनेवाला भनेर चाहिँ मेरो घरमा आयो, इच एन्ड एभ्रिथिङ चाहिँ भन्नुभएको छ हैन, देखाउनु पनि भएको छ। तर अहिलेसम्म चाहिँ मास्क लाएर, आई ग्लास लाएर, क्याप लाएर चाहिँ अहिलेसम्म चाहिँ यो अब बोली त धेरैले चिनिसक्नुभयो होला, चिन्ने मान्छेले चाहिँ बोलीबाट पनि चिनिसक्नुभयो। तर अहिलेसम्म चाहिँ सौरभ जोशीले आफ्नो चाहिँ प्रेमिका अथवा आफ्नो चाहिँ वाइफ यो भनेर रिभिल गर्नुभएको थिएन। उहाँहरूको इन्गेजमेन्ट हुँदा पनि अहिलेसम्म लेडिजको फ्यामिलीलाई, केटीपट्टि वाइफको फ्यामिलीलाई र केटा साइडको ग्रुम साइडको फ्यामिलीलाई मात्रै थाहा छ। तर अरू फ्यामिलीहरू कसैलाई पनि अहिलेसम्म चाहिँ केही पनि सुइँको पनि छैन। त्यो अनुसारले गर्नुभएको थियो र उहाँले चाहिँ इन्गेजमेन्ट यसरी भयो भनेर पनि भ्लग हाल्नुभएको थिएन हैन, कुनै पनि अपडेट दिनुभएको थिएन। जहाँसम्म लाग्छ त्यो पनि सस्पेन्स होला, उहाँले भिडियो चाहिँ खिचेर राख्नुभएको होला, पछि चाहिँ रिभिल गर्ने उहाँ सोचमा हुनुहुन्छ जस्तो लाग्छ। अब उहाँको अब चाँडै बिहे हुँदैछ, कहिले हुन्छ चाहिँ थाहा छैन हैन। तर उहाँले उहाँको सपिङहरू गरेको हेर्दाखेरि अनि घर बन्दैछ, अब मेबी मलाई जहाँसम्म लाग्छ घर चाहिँ फिनिसिङ भइसकेपछि उहाँले चाहिँ आफ्नो वाइफलाई चाहिँ रिभिल गर्नुहुन्छ। उहाँको चाहिँ महँगो महँगो सेटअप गरेर चाहिँ स्टुडियोदेखि लिएर अनि त्यसपछि वालपेपर इच एन्ड एभ्रिथिङदेखि लिएर घरको डिजाइन पनि बवाल बनेको छ। जुन घरको डिजाइन उहाँको रहेको छ उहाँले चाहिँ आफै नै बनाउनु भएको छ। त्यो अनुसार चाहिँ उहाँले आफ्नो घरको चाहिँ डिजाइन गर्नुभएको छ। अनि उहाँले चाहिँ जति पनि आफ्नो घरमा जति पनि म्याटर्सहरू हाल्नुपर्ने छ, जति पनि नक्साहरू छ, आफ्नो स्टाइलले चाहिँ उहाँले नक्सा बनाउनु भएको छ। त्यो इच एन्ड एभ्रिथिङ सबैले भ्लग हेर्नेमा थाहा पाउनुभयो। तर उहाँको वाइफ को भनेर अहिलेसम्म उहाँले चाहिँ रिभिल गर्नुभएको छैन। आउँदो दिनमा तपाईँलाई लाग्छ, जहाँसम्म लाग्छ उहाँको चाँडै बिहे हुँदैछ, त्यसपछि चाहिँ उहाँले जहाँसम्म लाग्छ चाँडै आफ्नो वाइफको चाहिँ फेस रिभिल गर्नुहुन्छ। त्यतिखेरको सबैजना जति पनि हुन्छ इन्डियन भ्लगर जति हुनुहुन्छ उहाँहरू वेटिङमा हुनुहुन्छ। इन्डियनमा मात्रै नभएर नेपाली, पाकिस्तान, भुटान अनि अरू अरू देशमा पनि विभिन्न फ्यान फलोइङ रहेको छ सौरभ जोशीको। न त किनकि भिडियो हाल्ने बित्तिकै लाखौँ चाहिँ भ्युज गइहाल्छ हैन। 30-40 मिनटमा चाहिँ 2-3 लाख भ्युज जान्छ हैन। त्यति किनकि उहाँको चाहिँ फ्यान बेस चाहिँ एकदम बवाल छ, फ्यान बेस एकदमै राम्रो छ। एउटा भिडियो हाल्यो भने तपाईँको 2-3 दिनमा चाहिँ 4 मिलियन, 5 मिलियन, 3 मिलियन नगएको मिलियन घटी चाहिँ उहाँको भिडियोमा चाहिँ भ्युज गएकै छैन हैन, मिलियन घटी चाहिँ घटेकै छैन। त्यसरी चाहिँ फ्यान बेस चाहिँ उहाँको एकदम बवाल छ। जुन भ्लगहरू हाल्नुहुन्छ छोटो, कहिले पिएमसँग भेटेको हाल्नुहुन्छ, कहिले ठुल्ठुलो भ्लगरहरूसँग भेटेको हाल्नुहुन्छ। प्रायः चाहिँ उहाँले आफ्नो चाहिँ डेली लाइफ जुन हुन्छ घरमा हुन्छ फ्यामिली भ्लग चाहिँ उहाँले पोस्ट गर्नुहुन्छ र जति पनि फ्यान फलोइङ हुनुहुन्छ उहाँले चाहिँ अहिलेसम्म सोचिरहनु भएको छ सौरभ जोशीको वाइफ चाहिँ को होला। यो चाहिँ एकदमै कोल त लाग्ने कुरा भइरहेको छ। उहाँले अहिलेसम्म फेस रिभिल गर्नुभएको छैन, को चाहिँ हो त श्रीमती भने अहिलेसम्म चाहिँ देखाउनु भएको छैन। को चाहिँ श्रीमती हो भने अहिलेसम्म फेस रिभिल गर्नुभएको छैन। यो कुरा चाहिँ अब आगामी दिनमा उहाँकै भ्लगबाट हामीले देख्न मौका पाउनेछौँ। हामीले चाहिँ अहिलेसम्म जति पनि हुनुहुन्छ उहाँले चाहिँ यो हो कि त्यो हो कि यो हो कि भनेर गेस मात्रै गर्नुभएको छ भने सौरभ जोशीले चाहिँ अहिलेसम्म यो हो भनेर चाहिँ उहाँले नाम पनि भन्नुभएको छैन, तर ल्याउनु भएको छ, फेस देखाउनु भएको छैन, बोल्नु भएको छ तर नाम चाहिँ भन्नुभएको छैन। जति पनि सौरभ जोशीको फ्यान फलोइङ हुनुहुन्छ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Don't forget to like, comment, share and subscribe. See you on next vlog. Bye.